आजसम्म यो घर हाम्रो थियो, तर आजबाट रहेन।
हाम्रो रहेन? हाम्रो रहेन भन्नाले के भन्न खोज्नु भएको आमा तपाईँले?
हो छोरा, यो
हेलो साथीहरू, फेरि पनि म उपस्थित भइसकेको छु सरी बुहारीको रिभ्यू लिएर भने साथीहरू। अब भने मधु अनि बसन्ते पनि आइसकेका छन् साथीहरू, सहरबाट पैसा 2 लाख लिएर भने साथीहरू। अब भने यता शिशिरको काकाले भने साथीहरू बसन्तेको आमालाई ढोकामा ताला चाबी लगाइदिइसकेका हामीले देख्न सकिन्छ भने साथीहरू। अब बसन्तीले के गर्छन् त साथीहरू? आखिरमा भने मधु र बसन्तीको काकाको पनि एउटा शर्त थियो। आखिरमा भने त्यो शर्त पक्कै पनि हारिसकेको छन् बसन्तीको काकाले साथीहरू।
हाम्रो घर होइन रे बाबु, चाबी लाएर गए तेरा काकाले।
ती पापी काका भनाउँदोले यो सब गर्नुको कारण के हो आमा?
ऋण, हामीले उनलाई ऋण तिर्न थियो। आजसम्म हामीले ऋण तिर्न नसकेको भएर आज आएर तिनले चाबी लाएर गएका छन्।
ती काका भनाउँदोको भर्खरै गएर पङ्गरा झारेर आउँछु मैले।
अहिले तातो रिस नगर्नुहोस् तपाईँले। ती काका भनाउँदोको सेखी कसरी झार्नुपर्छ मैले जानेकी छु।
सायद ती काका भनाउँदाले हामी नभएको मौका
साथीहरू आखिरमा भने बसन्तीको काकासँग भने बसन्ती एकदमै रिसाइसकेका छन् साथीहरू। आखिरमा भने बसन्ती र मधुको जित अवश्य पनि भइसकेको देख्न पाउन सकिन्छ भने साथीहरू। अब भने के हुन्छ त साथीहरू, हेर्दै जानुहोला।
छोपेर यो सब गर्ने आँट गरेका होलान्। अब मेरी आमाको आँखाबाट झरेका एक एक आँसुका थोपाहरूको एक एक हिसाब गरेरै छोड्छु मैले।
भयो बाबु, समयमा ऋण तिर्न नसक्नु भनेको हाम्रै गल्ती हो। त्यसैले अब हामी धेरै बोल्नुभन्दा चुपचाप लागेर बाटो लागेकै राम्रो हुन्छ।
आमा, तपाईँले के भन्न खोजेको? ती पापीले हाम्रो घरमा ताला लगाए भन्दैमा हामीले यत्तिकै यो सम्पत्ति छोडेर जानु त भएन नि।
अनि के गर्नु त बुहारी, हामीसँग अरू विकल्प के छ र?
साथीहरू आखिर भने शिशिरको बुवा यानि कि बसन्तीको काकाले भने साथी आफ्नो भाउजूको सबै सम्पत्ति खानका निम्ति भने नाटक गरिरहेका नै हामीले देख्न सकिन्छ भने साथीहरू। अब त केही छैन साथीहरू, मधु अनि बसन्ते आइसकेका छन् साथीहरू। पक्कै पनि अब मधु र बसन्तीले के गर्नेछन् साथीहरू र आफ्नो आमालाई लागेको ऋण सबै तिरेर भने आफ्नो काकासँग बदला यसरी लिन्छन् होला चाहिँ छ साथीहरू, हेर्नुहोला।
धन्न तिमीहरू आयो, तिमीहरू आज नआएको भए सायद म आज यही पालीमा पासो लगाएर प्राण त्याग गर्थेँ होला।
आफ्नो मनलाई यति धेरै कमजोर नबनाउनुहोस् आमा तपाईँले। बरु भन्नुहोस्, ती काका भनाउँदोको ऋण कति तिर्न बाँकी छ? अहिले भर्खरै गएर तिरेर आऊँ।
पैसा भए पो तिर्ने छोरा, पैसा नभएपछि ए आज साउ आएर यसरी ताला लाग्दाखेरि टुलु टुलु हेरेर बस्नुपर्ने रहेछ।
आमा, अब तपाईँले चिन्ता नगर्नुहोस् अनि आफ्नो मनलाई खुसी राख्ने प्रयास गर्नुहोस्। हामीले 2 लाख जति पैसा ल्याएका छौँ।
ओ my God साथीहरू, पैसा लिएको छौँ भन्दाखेरि मधुले यता बसन्तीको आमा भने यति धेरै खुसीमा परेका छन् साथीहरू। अब भने आफ्नो छोराले यति ठुलो काम गरिसकेपछि आमा त नाच्नुको त कुरै भएन साथीहरू। कस्तो लाग्छ त साथीहरू तपाईँहरूलाई बसन्तीले अनि मधुले दिएका खुसी आफ्नै आमालाई साथीहरू के कस्तो लाग्छ साथीहरू? कमेन्ट बक्समा कमेन्ट गरी पठाउनुहोला साथीहरू, हेर्नुहोला भिडियो।
के अरे?
पैसा लिएर आएका छौँ रे, त्यो पनि 2-2 लाख।
हो आमा, त्यो पैसा ती पापीको हातमा थमाएपछि ती पापीसँग कसरी कुरा गर्नुपर्छ त्यो मलाई राम्रोसित थाहा छ।
कुरो एकदम सही हो साथीहरू मधुको। अब भने त्यो पैसा भने बसन्तेको काकालाई दिइसकेपछि भने साथीहरू मधुसँग भने एउटा शर्त राखेको हुन्छन् साथीहरू। आखिरमा के गर्न सक्छन् या गर्न सक्दैनन्, या त बसन्तेको काकाले माफ माग्छन् त साथीहरू? पक्कै पनि माफ मागेनन् भने साथीहरू पक्कै पनि छाड्ने चाहिँ छैनन्। हेर्दै जानुहोला।
एउटा विधुवा मान्छेलाई रुवाउँदाखेरि ती विधुवाको आँसुहरूले पोलेर उसलाई 7 जुनीसम्म पाप लाग्छ भन्ने सुनेको थिएँ। ती हाम्रा काकालाई पनि आज मेरी विधुवा आमाको आँसुले गर्दाखेरि स्वर्गमा होइन, जन्म जन्मसम्म पनि नर्कमै बास हुनेछ।
साथीहरू आफ्नो आमालाई कसले पो माया गर्दैन र साथीहरू? आफ्नो आमाले यसरी दुःख दिने जो कोही भए पनि साथीहरू सहनु त सकिँदैन नै। र यता भने बसन्तेको सोच पनि एकदमै राम्रो रहेको छ भनेर हामीले बुझ्न सकिन्छ साथीहरू। तपाईँहरू बसन्तेको फ्यान अनि मधुको पनि फ्यान हुनुहुन्छ भने साथीहरू अहिलेको एपिसोड तपाईँहरूलाई कस्तो लाग्यो त साथीहरू? जस्तो लागेको छ त्यस्तै कमेन्ट गर्नुहोला साथीहरू, हेर्नुहोला।
बिचरा तिमीहरू कति थाकेर आएका होला। अब घरभित्र गएर बसेर गफ गरौँ भनौँ भने पनि तालचा लगाएको छ। आऊ
साथीहरू बिजोग त बिजोगै बनाउने रहेछन् बसन्तेको काकाले साथीहरू। यति टाइममै मधु अनि बसन्ती नआइपुगिदिएको भए साथीहरू यता भने बुढी आमाको बिचल्ली हुने थिएछ भनेर हामीले सिधै बुझ्न सकिन्छ साथीहरू। अब मधु र बसन्तीले चाहिँ के सबक सिकाउनु पर्छ त साथीहरू? त्यो सबक आफ्नो काकालाई भने अवश्य पनि सिकाउँछन् होला साथीहरू, हेर्नुहोला है त।
आऊ, यही आँगनको डिलमा बसेर कुरा गरौँला।
अब आँगनको डिलमा बसेर कुरा गर्ने होइन आमा, अब यो घरको ताला ढुङ्गाले हानेर म आफै फोर्छु र ती काकालाई के गर्नुपर्छ मैले जानेको छु।
ओहो, ओ my God साथीहरू, यता भने बसन्तेको काका पनि आइसकेका देख्न पाइन्छ र भने साथीहरू हेर्नु होला है त के हुन्छ।